साथीहरू, अचानक धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा दुखद स्ट्याटस पोस्ट गर्नुभएको छ। अचानक आमा बिरामी पर्नु भएकोले आज सुधारबारको कार्यक्रम लिड गर्न सकिन, नत्रको कहाको भिरमा हुने थियो अनौठो खाले नो ड्रग्स प्रोग्राम भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र अहिले देशभक्त हर्क साम्पाङको आमा चाहिँ अस्वस्थ हुनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ आफ्नो फेसबुक पेजमा। अचानक आमा बिरामी पर्नुभयो भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र यो उहाँको पोस्ट देखेपछि चाहिँ धेरैजना व्यक्तिहरूले आमाको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि यहाँनिर चाहिँ लेख्नु भएको छ, कमेन्ट लेख्नु भएको छ। र हाम्रो तर्फबाट पनि मेयर हर्क साम्पाङज्यूको आमा अर्थात् देशभक्त छोरो जन्माउने एउटा महान आमालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना छ। र धेरैजनाले चाहिँ यहाँनिर शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ। तसर्थ यो शीघ्र स्वास्थ्य लाभको कामनाले गर्दा पनि उहाँको स्वास्थ्य चाँडो नै ठिक होस् भन्ने चाहिँ कामना गर्नको लागि पनि म यहाँनिर आइरहेको छु। र साथीहरू, तपाईँले भिडियो हेर्नुहोला, धेरैजना साथीहरूले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ र तपाईँले पनि मेयर हर्क साम्पाङज्यूको आमालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला, ताकि उहाँको आमा चाहिँ चाँडोभन्दा चाँडो निको हुनुहोला। त्यस पछाडि मेयर हर्क साम्पाङज्यू आफ्नो निरन्तर श्रमदान अभियानमा संलग्न हुन सक्नुहुनेछ र आज चाहिँ उहाँनिर संलग्न हुन सकिन श्रमदानमा भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। मणिकला बुत्ताङ लेख्नुहुन्छ, गेटुल्सन देमा भन्नुभएको छ। स्पन्दन राई लेख्नुहुन्छ, गेटुल्सन आमा भन्नुभएको छ। यस्तै गरेर कला राई लेख्नुहुन्छ, स्वास्थ्य लाभको कामना आमालाई भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, चाँडै सन्चो हुनुहोला आमा भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, संसारकै उत्कृष्ट आमाहरूमध्ये एक महान आमा चाँडो जाति हुनुहोला भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र हामी पनि भन्दछौँ, एकदमै हर्क साम्पाङ जस्तो देशभक्त छोरो जन्माउने महान आमालाई हाम्रो तर्फबाट पनि चाँडोभन्दा चाँडो चाहिँ स्वास्थ्य लाभको कामना गर्दछु। र यो धेरैजनाको कामनाकै कारणले उहाँ चाहिँ चाँडो निको हुनुहोला भन्ने हाम्रो चाहिँ आशा रहेको छ। हुन त अब यो कामनाले चाहिँ चाँडो निको हुने नहुने भन्ने कुरा नहोला, सायद पनि यो चाहिँ धेरैजनाको चाहिँ शुभ एउटा सोचले गर्दाखेरि चाँडोभन्दा चाँडो आमालाई निको हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धनीराम श्रेष्ठ लेख्नुहुन्छ, गेटुल्सन भन्नुहुन्छ। सन्तोष लिङ्गदम लेख्नुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना आमालाई भन्नुभएको छ। मिलन थापा मगर गेटुल्सन भन्नुहुन्छ। तेजोन राई गेटुल्सन लेख्नु भएको छ। सेरु थेबे लेख्नुहुन्छ गेटुल्सन भनेर। धेरैजनाले गेटुल्सन गेटुल्सन लेखिराख्नु भएको छ। र छेवाङ थुलुङ राई लेख्नुहुन्छ, आमा हौ हजुरको आमा हाम्रो आमा, हजारौं आमाले हजुरको जस्तो छोराको परिकल्पना गरिरहेका छन्, मेयर हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर लेख्नु भएको छ छेवाङ थुलुङ राईले। यस्तै गरेर दिलबहादुर खट ध्रुव लेख्नुहुन्छ, महान व्यक्तित्व धरानका मेयर हर्क साम्पाङज्यूलाई जन्म दिनुहुने महान आमाप्रति शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। मिना सिंहक लेख्नुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना आमा भनेर लेख्नु भएको छ। यस्तै गरेर गेट विल्सन गेट विल्सन थुप्रै आइराखेको छ। सन्ध्या थापा लेख्नुहुन्छ, स्वास्थ्य लाभको कामना। बहादुर सिंह साम्बा लेख्नुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेख्नु भएको छ। गेटुल्सन आमाजी भन्नुहुन्छ जयकला सुब्बा। राजेन्द्र महर्जन लेख्नुहुन्छ, come to very fast recovery आमा मामु भन्नुभएको छ उहाँले। र मन्जु राई गेटुल्सन भन्नुहुन्छ, होङछेन मोक्तान मोक्तान शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु आमा भनेर लेख्नु भएको छ। धेरैजनाले बायुङ राईले गेटुल्सन भन्नुभएको छ, आङ शेर्पाले गेटुल्सन भन्नुभएको छ, आमालाई चाँडो सन्चो होस् भन्नुभएको छ प्रदीप विष्टले। यस्तै गरेर बसु लिम्बू लेख्नुहुन्छ, गेटुल्सन आमा भनेर लेख्नु भएको छ। र गेटुल्सन का कोकु भन्नुभएको छ अमृत साम्पाङ राईले। अमृत आम्बुले लेख्नुहुन्छ, गेटुल्सन मम भन्नुभएको छ। अनुबिन बान्तावा किराती राई लेख्नुहुन्छ, मुमा सेवा शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। र गेटुल्सन बोजू लेख्नु भएको छ। गेटुल्सन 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 आइरहेको छ। धेरैजना जति पनि हर्क साम्पाङज्यूको समर्थक हुनुहुन्छ उहाँले चाहिँ हर्क साम्पाङज्यूको आमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ। निशन लिम्बू आमालाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहुनेछ भनेर कामना गर्नुभएको छ। र साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्ने बित्तिकै श्रम पिता र चाहिँ एउटा देशभक्त सच्चा सपुत भनेर धेरैजनाले सम्बोधन गर्नुभएको छ। र उहाँले धरानको खानेपानीको समस्यालाई समाधान गर्नको निमित्त अहिले कोका खानेपानी 2 जुन श्रम अभियान चलिरहेको छ र यो अभियानलाई नेतृत्व गरेर उहाँ चाहिँ रात दिन नभनिकन एकदमै श्रम अभियानमा खटिराख्नु भएको छ, संलग्न भइराख्नु भएको छ। र यो अवस्थामा चाहिँ अहिले आमा तत्काल बिरामी हुनुभएको र त्यहाँनिर चाहिँ नेतृत्व गर्न नसकेकोले आज जान पाइन भन्ने कुरा उहाँले चाहिँ फेसबुक स्ट्याटसमा पोस्ट गर्नुभएको थियो। र यो पोस्ट उप चाहिँ धेरैजनाले चाहिँ हर्क साम्पाङज्यूको आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँनिर चाहिँ धेरैभन्दा धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। र पदम दुमी लेख्नुहुन्छ गेटुल्सन आमा भन्नुभएको छ। नारायण लेख्नुहुन्छ स्वास्थ्य लाभको कामना गेटुल्सन आमालाई भन्नुभएको छ अशोक बज्राचार्यले। यस्तै गरेर गेटुल्सन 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 धेरैको आइराखेको छ। शीघ्र स्वास्थ्य लाभको कामना भन्ने कमेन्टहरू अत्याधिक रूपमा आइरहेको छ साथीहरू। र देवी बहादुर खिमदुङ लेख्नुहुन्छ आमा उहाँको स्वास्थ्य पनि ख्याल गर्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना, काम भनेको भोलि गर्दा पनि हुन्छ हजुर भनेर मेयर साहबलाई यो खालको सुझाव दिनुभएको छ। र हर्क साम्पाङ भन्ने बित्तिकै एउटा चाहिँ उहाँले चाहिँ देश निर्माण गर्नुपर्छ र देशमा भएका विकृतिहरूलाई फ्यालेर जस कसरी हुन्छ नयाँ देशलाई समृद्ध मार्गतर्फ लानुपर्छ भनेर उहाँ चाहिँ रातो दिन खटिराख्नु भएको छ। र यो अवस्थामा आमा बिरामी हुँदाखेरि पक्कै पनि उहाँलाई मात्र होइन सबैलाई चाहिँ एउटा चाहिँ चिन्ताको विषय बन्न सक्छ र त्यसो हुनाले पनि सबैले भगवानसँग प्रार्थना गरिराख्नु भएको छ चाँडोभन्दा चाँडो निको हुनुहोला भनेर। र विकेश श्रेष्ठ लेख्नुहुन्छ आमा भगवान हुन् सरजी, जसरी हजुर बच्चा हुँदाखेरि ठुलो हुँदासम्म बिरामी पर्ला कि साह्रो गाह्रो होला कि भनेर रेखदेख गरेर आज यो लायक बनाउनु भयो। अब आमालाई साह्रो गाह्रो पर्दा केही हुन नदिन हजुरको जिम्मेवारी हो। आमाको लागि हर कुरा बालै फरेर सरजी, जोसँग आमा बुवासँगै हुनुहुन्छ ऊ जस्तो भाग्यमानी यो संसारमा को होला र भनेर विकेश श्रेष्ठले निकै लामो एकदमै भावुक र मायालु कमेन्ट गर्नुभएको छ साथीहरू। र विमल राई लेख्नुहुन्छ गेटुल्सन, किशन राई गेटुल्सन भन्नुहुन्छ, हर्क राई गेटुल्सन भन्नुहुन्छ, किराँती चन्द्र सेवारो महानामाप्रति सुस्वास्थ्यको कामना गर्दछु भन्नुभएको छ। धेरैजनाले गेटुल्सन भनेर कमेन्ट गरिराख्नु भएको छ र म यहाँ हेर्दैछु। आमालाई शीघ्र स्वास्थ्य लाभको कामना होस् भनेर लेख्नुभएको छ प्रकाश बोखिम भन्ने आइडीबाट। र गेटुल्सन गेटुल्सन लेख्नुहुन्छ यात्री शर्मिला आमालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहुन्छ। धेरै गेटुल्सन गेटुल्सन आइराखेको छ। एवै छा सन्देश राई स्वास्थ्य लाभको कामना छिट्टै सुन्न पाऊँ है भन्ने भन्नुभएको छ। स्वास्थ्य लाभको कामना धेरैले कमेन्ट गर्नुभएको छ। यहाँनिर हेर्दै जाँदैछु साथीहरू म। र चाहिँ हर्क साम्पाङज्यूको आमालाई एउटा महान आमाको रूपमा सबैजनाले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ र गरौँ यो भन्न चाहन्छु। र रुक्मिना राई आमाको शीघ्र स्वास्थ्य लाभको शुभकामना छ, चिन्ता नलिनुहोला मेयर साहब भन्नुभएको छ। विभिन्न किसिमको तरिकाले स्वास्थ्य लाभको कामना गर्नुभएको छ। शीघ्र स्वास्थ्य लाभको कामना साथै बाबा चन्द्रनाथ र भैरवनाथले रक्षा गरून् भनेर मृगेन्द्र कुमार शाहीले लेख्नु भएको छ। पूर्ण बहादुर खड्का गेटुल्सन आमा भन्नुभएको छ। र राष्ट्र राई लेख्नुहुन्छ स्वस्थ लाभको कामना छ आमालाई हजुरलाई भनेर लेख्नु भएको छ। र धेरैजनाले हर्क साम्पाङ जस्तो महान छोरालाई जन्म दिने आमालाई छिटो सन्चो होस् भन्नुभएको छ जयमन भन्ने आइडीबाट। म हेरिरहेको छु साथीहरू। आमालाई स्वास्थ्य लाभको कामना भन्नुहुन्छ प्रमेश राई, गेटुल्सन लेख्नुहुन्छ रूपेश राई। यस्तै गरेर निश्चल मोक्तान कहिलेकाहीँ घर परिवारलाई समय दिनुपर्छ नगर प्रमुखज्यू, स्वास्थ्य लाभको कामना भनेर निश्चल मोक्तानले पनि कमेन्ट गर्नुभएको छ। दिपेश साक्यले आमालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहुन्छ।
जित पुन्जित लेख्नुहुन्छ, हजुरको आमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। निला बयङ राईले गेटविल्सन आमा हजुर भन्नुभएको छ। आमाको स्वास्थ्य लाभको कामना भनेर थुप्रै व्यक्तित्वहरूले कमेन्ट गरिराख्नु भएको यहाँ म हेरिरहेको छु। राई गजमेर कश्मीर लेख्नुहुन्छ, हिजो बोक्दा थोरै घाटा भयो, रमाइलो गराउनु भएको थियो, स्वास्थ्य लाभ होस् भनेर लेख्नु भएको छ साथीहरू। कुमार थापा लेख्नुहुन्छ, आमा छिटो भन्दा छिटो सन्चो हुनु भनेर लेख्नु भएको छ। विवेक प्लोमे गुरुङ लेख्नुहुन्छ, स्वास्थ्य लाभको कामना आमा भन्नुभएको छ। राजन कुमार श्रेष्ठ शीघ्र स्वास्थ्य लाभको कामना आमालाई भनेर लेख्नुहुन्छ। राजकुमार श्रेष्ठ लेख्नुहुन्छ, आमा लगायत आफू पनि परिवारको पालै पिलो स्वास्थ्य ज्वरो हैजा स्वास्थ्य खराब भएको कारण कुनै अभियानमा सहभागी हुन नसकेको जानकारी गराउँदछु मेयर साहब भनेर लेख्नु भएको छ। भिरमा हुने थियो, स्वास्थ्य लाभको कामना भनेर बद्री अधिकारीले लेख्नु भएको छ। गेटुल्सन गेटुल्सन लेख्नु भएको छ धेरैजनाले। जो जसोदा लिम्बू लेख्नुहुन्छ, सेवा शीघ्र स्वास्थ्य लाभको कामना तपाईँको आमालाई, सुम्निमा पारुहाङले रक्षा गरोस् आमाको भनेर लेख्नु भएको छ। गेटुल्सन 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 शीघ्र स्वास्थ्य लाभको कामना भनेर थुप्रै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ। रोशन किराँती शीघ्र स्वास्थ्य लाभको कामना सहित सुप्तुलुङलाई प्रार्थना गर्दछु आमालाई नमस्कार भनेर रोशन किराँतीले यसरी लेख्नु भएको छ। थुप्रै कमेन्टहरू आइरहेको छ साथीहरू, मैले हेर्दैछु। र मम्मीज्यूको स्वास्थ्य शीघ्र लाभको कामना मेरो अन्तर्हृदयबाट भनेर बिटी राईले लेख्नु भएको छ। अनि आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, प्रभु येशूसँग प्रार्थना गर्दछु चङ्गाईको लागि भनेर सुन तामाङ मिकलले लेख्नु भएको छ। यस्तै गरेर हजुरको आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर नरेश कुमार राईले लेख्नु भएको छ। श्री जनकल्याण देवकोटाले लेख्नुहुन्छ, देशभक्ति रासोपामा आस्था राख्ने साथीहरू मलाई फलो गर्नुहोला, म पनि तपाईँलाई फलो गर्दछु, जय घन्टी भन्नुहुन्छ। उहाँले चाहिँ अर्कोतिर उहाँले चाहिँ आफ्नै फाइदाको लागि मात्रै चाहिँ देशभक्ति रासोपालाई फलो गर्नु भनेर भन्नुभएको छ साथीहरू। यस्तै गरेर कोही कोही मान्छेहरू यस्तो हुन्छन् साथीहरू, किनभने अहिले चाहिँ यहाँ सबैले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ, उहाँ चाहिँ फलो गर्नु भन्ने खालको गरिराख्नु भएको छ, केही छैन। सुनिल कुलुङ राई सबै सबैतिर तपाईँले सोचेको कुरोहरू पुरा हुँदै जाओस्, मुमा पनि सन्चो होस् भनेर सुनिल कुलुङ राईले लेख्नुहुन्छ। यस्तै गरेर हरि गौतम लेख्नुहुन्छ, तिमी गाँजालाई हाइड्रोजन देख्नेले देश बनाउन सक्छौ र नेपाल समृद्धि हुन्छ र श्रमदानले देश समृद्धि हुन धेरै गाह्रो छ अहिलेको आधुनिक समाजमा भनेर हरि गौतम लेख्नुहुन्छ। ठिकै छ, हरि गौतमजीले आफ्नो तर्फबाट चाहिँ समाजलाई कस्तो किसिमको योगदान दिनुभएको छ र कस्तो किसिमको चाहिँ देशको लागि के गर्नुभएको छ हरि गौतमले, यो पनि उहाँलाई चिन्ने जान्ने मान्छेहरूले यहाँनिर खुलाइदिनु भए राम्रो हुने थियो। र उहाँले चाहिँ आफूले के गर्नुभयो थाहा छैन, तर अरूले चाहिँ गरेको कामलाई चाहिँ उहाँले यो ढङ्गबाट चाहिँ अलिकति गरिराख्नु भएको छ कमेन्ट। हुन त अब यो वाक स्वतन्त्रता छ नेपालमा, तथापि अब उहाँले चाहिँ हाडखोर भाँचिए भनेर यस्तो जडीबुटीहरूको चाहिँ पोस्ट गरिराख्नु भएको छ। सायद यो फेक आइडी पनि हुनसक्छ। गेटुल्सन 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 आमाको शीघ्र स्वास्थ्य लाभको कामना छ भन्ने कमेन्टहरू आइरहेको छ। स्वास्थ्य लाभको कामना छ आमालाई, तपाईँ जस्तो महान छोरालाई जन्म दिनुहुने महान आमालाई गेटुल्सन भन्नुभएको छ लोकनाथ परसाईले। यस्तै गरेर कृष्ण श्रेष्ठ आमा शीघ्र स्वास्थ्य लाभको कामना छ भन्नुभएको छ। हिजो आफैले पछारेर ढाड खुस्कियो होला आमाको भन्नुहुन्छ फेरि सन्तोष योङहाङले यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ साथीहरू। साथीहरूलाई यो मजाक लागिरहेको छ कतिपय साथीहरूलाई, यस्तो कुरामा मजाक नगर्नु होला साथीहरू, किनभने यस्तो कुरामा मजाक गर्दै हुनुहुन्छ भने भोलि सायदै तपाईँलाई पनि कुनै न कुनै बेलामा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि अरूले यस्तै मजाकहरू उठाइदिन सक्छ, उडाइदिन सक्छ। त्यति बेला मात्रै तपाईँले यो कुराहरू फिल गर्नुहुन्छ। र होइन साँच्चै मान्छेको सोच चाहिँ कति निच हुन्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ म सोच्छु कि अब यो हर्क साम्पाङज्यूले आज 81 आमा बिरामी हुनु भएर चाहिँ म यस्तो भनेर उहाँले जानकारी गराइराख्नु भएको छ, उहाँहरू रेला गरिराख्नु भएको छ कि कमेन्टमा। यस्ता मान्छेहरूलाई चाहिँ साँच्चै भन्ने भने यो समाजमा यो मान्छेहरूले गर्दा नै समाज चाहिँ बिग्रिने हो जस्तो मलाई चाहिँ लाग्छ।
र यस्तो किसिमले कमेन्ट गरिराख्नु भएको छ। चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भनेर यहाँ 99% मान्छेहरूले कामना गर्दै हुनुहुन्छ स्वास्थ्य लाभको, तर कति मान्छेहरूले चाहिँ यहाँनिर उल्टो उडाइराखेको देखिन्छ। सुनबहादुर नसी गुरुङ लेख्नुहुन्छ, आमाको लागि प्रार्थना गर्दछु, शीघ्र स्वास्थ्य लाभको कामना मेयर साहब भन्नुभएको छ। डेभिड साम्पाङ लेख्नुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, हाम्रो देशभक्त सम्पिता मेयर साहेबको आमालाई हाम्रो पनि आमा नै हो, get well soon mother, God bless you भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र मैले हेर्दैछु धेरैजनाले प्रार्थना गर्नुभएको छ मेयर हर्क साम्पाङज्यूको आमाप्रति चाहिँ स्वास्थ्य लाभको कामनाको निमित्त चाहिँ धेरैजना व्यक्तिहरूले गेट विल्सन गेट विल्सन भनेर यहाँनिर कमेन्ट गरिराख्नु भएको छ। धेरैजना व्यक्तिहरूले आमाको स्वास्थ्यप्रति चिन्तित हुनुहुन्छ र चाँडोभन्दा चाँडो निको हुनुहोला भनेर कामना गर्नुभएको छ। मौसम सुब्बा लेख्नुहुन्छ, आमाको स्वास्थ्यमा चाँडै सुधार होस्, स्वास्थ्य लाभको कामना भन्नुभएको छ। यस्तै गरेर आमाको स्वास्थ्य लाभको कामना भन्नुहुन्छ टाइम्स कोइमी राईले। यस्तै गरेर गेटुल्सन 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 आइरहेको छ, मम्मी गेटुल्सन भन्ने कमेन्टहरू आइरहेको छ। धेरैभन्दा धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। सबैजनाले हर्क साम्पाङज्यूको आमाको स्वास्थ्य लाभको कामनाको निमित्त सबैले प्रार्थना गरिराख्नु भएको छ। सबैले चाहिँ चाँडो निको हुनुहोला भनेर कामना गरिराख्नु भएको छ। तथापि कतिपय व्यक्तिहरूले चाहिँ यहाँनिर रेला गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ साह्रै घृणा जागेर आउँछ, किनभने घृणा गर्न पनि लायक छैन जस्तो लाग्छ। आमा बिरामी पर्नु भएको कुरा जानकारी गराउँदाखेरि कमेन्टमा आएर रेला गर्ने र ठट्टा गर्ने अथवा चाहिँ नराम्रो किसिमले चाहिँ नकारात्मक किसिमले कमेन्ट गर्ने साथीहरूलाई चाहिँ साह्रै नै यो घृणा गर्न पनि लायक छैन भन्ने लाग्छ। तथापि केही छैन, अब आफ्नो जति भ्याउँछ त्यति गर्ने हो दिमागले, त्यसो हो भन्न चाहन्छु। र मेरो हर्क साम्पाङज्यूले अचानक आमा बिरामी पर्नु भएकोले आज सुधार बारको कार्यक्रम लिड गर्न सकिन, नत्र कोकाको भिरमा हुन्थे, अनौठो खाले नो ड्रग्स प्रोग्राम भनेर यसरी स्ट्याटस लेख्नु भएको छ। र यो स्ट्याटस उप धेरैजना चाहिँ समर्थकज्यूहरूले, धेरैजना शुभचिन्तकज्यूहरूले चाहिँ हर्क साम्पाङज्यूको आमाको स्वास्थ्य लाभको कामना गर्नुभएको छ र हाम्रो तर्फबाट पनि आमालाई स्वास्थ्य लाभको कामना छ साथीहरू भन्न चाहन्छु। र तपाईँ सम्पूर्ण जति पनि नेपालीहरू हुनुहुन्छ, देश विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले मेरो ज्यूको स्वास्थ्य लाभको कामना पनि र मेरो ज्यूको आमाको स्वास्थ्य लाभको कामना गरौँ र चाँडोभन्दा चाँडो सुम्निमा पारुहाङले चाहिँ रक्षा गरून् भन्ने चाहिँ भन्दै यो भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा पक्का पनि भेट हुनेछ साथीहरू। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।